नमस्ते। मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यसमा चाहिँ शेरबहादुर देउवा ले बोलेको कि राजाले महाकाली सन्धि गर्नु हुँदैन, त्यो राष्ट्रको लागि घात हुन्छ भनेर भन्दा भन्दै म दिल्लीमा गएर हस्ताक्षर गरेर आएँ, सम्झौता गरेर आएँ, सन्धि सम्झौता गरेर आएँ भनेर मक्ख परेर खुसी भएर भन्छ। देश बेच्दा उनीहरू खुसी हुने, देश अर्कोलाई सुम्पिन पाए उनीहरू खुसी हुने, त्यस्तालाई हामी भोट दिने। अनि काङ्ग्रेसकै गगने विश्वप्रकाशे छन् नि, तिनीहरूले के भन्छन्, हामीले त उद्योग कल कारखानाहरू बेच्या हो, गर्वका साथ छाती पिटेर भन्छन्। अनि हामी नेपाली तरररर ताली दिन्छौँ उनीहरूले भन्दाखेरि। लाज शरम केही पनि छैन। होइन, पार्टी ठुलो हो कि देश ठुलो? कि देश दिने कुरा मतलब दिनेमा मन्जुर हो नेपाली जनताहरू? बिस्तारै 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 अलिअलि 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 गरेर त्यत्रो ठुलो ग्रेटर नेपाल अहिले सानो बनाइसके, अनि पनि अझै पनि हामी ताली नै बजाइदिइरहन्छौँ। किन? तिनीहरूले दुई चार पैसा दिन्छन् भनेर तिनीहरूले गरेको गलत काममा नि ताली बजाउने? के भन्लिन्? हाम्रा देवभूमि भनिन्छ नेपाल, ऋषिमुनिको तपस्या भूमि नेपाल, तपोभूमि नेपाल, भगवान बुद्धको जन्मस्थल, सीता मैयाको जन्मस्थल, शिवजीको शिर, त्यत्रो पावरफुल नेपाललाई यसरी चारैतिरबाट लुछेर खाँदा पनि अनि खानेहरूले बोल्दाखेरि ताली दिने। अनि के भन्ने हाम्रा नेताहरू, नेताहरूभन्दा त जनताहरू नै भेडा भन्थे, साँच्चै हो के? त्यही भएर सोचौँ, तपाईँ हाम्रा कोही होइनन् यी पार्टीका नेता, कोही पनि होइनन्, आफ्ना होइनन्। आफ्नो भने देश हो, आफ्नो भने देश स्वाभिमान हो, आफ्नो भने इज्जत हो। नेपाल नेपालीको इज्जत माटोमा मिलाइसके र पनि ताली दिने हैन। त्यही भएर होसियार हुनुहोला। काङ्ग्रेसमा जानुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यी इन्डियाबाट पठाइएका भतुवाहरूबाट होसियार।